तपाईँको 2068 सालमा दर्ता भएर चाहिँ आजसम्म यसले चाहिँ नेपालमा राज संस्था र हिन्दू राष्ट्र स्थापना हुनुपर्छ भनेर चाहिँ नेपालका अधिकांश ठाउँहरूमा चाहिँ आफ्नो गतिविधिहरू बढाउँदै लगिरहेछ। र हाम्रो उद्देश्य भनेको नेपाललाई हिन्दू अधिराज्य र राज संस्था घोषणा गर्नु नै हाम्रो मुख्य उद्देश्य हो। किनभने यहाँ अनेक राजावादी पार्टीहरू छन्, जस्तो अब शाही के भन्छ राप्रपा नेपालसँग पनि जोडेर हेर्ने गरियो, यो जुन एउटा हेरिएको छ, त्यसमा चाहिँ म के भन्छु भने यो चाहिँ एउटा भ्रम हो होइन। शाही युवा शक्ति नेपाल भनेको एउटा पृथक, जो चाहिँ अहिले राजाको नाममा चाहिँ दोकान खोलेर बसिरहेका छन्, राजालाई बदनाम गराउनका निमित्त, उनीहरूको पर्दाफास गर्नका निमित्त र एउटा वास्तविक शक्ति शाही युवा शक्ति नेपालको चाहिँ हामीहरूले यसकारण नेपालमा मुलुकमा चाहिँ राज संस्था स्थापना गर्नको लागि जन्मिएको एउटा यो सङ्गठन हो।
अनि तपाईँहरूले त भर्खर मात्रै गठन गर्नुभएको, कति भयो यो तपाईँहरू आउनुभएको?
हामी झापा जिल्ला गठन भएको 2 महिना भयो।
2 महिनामा चाहिँ केन्द्रमै चाहिँ
हजुर, केन्द्र भनेको 2068 सालमा हो।
2068 सालमा।
हजुर
तपाईँहरूले अहिले भनिरहँदाखेरि राजालाई कसैले दोकान बनाएर बेचिरहेका छन्, अरूले व्यापार गरिरहेका छन्, यो भनेर त पहिले युगौँदेखि नेपालमा चाहिँ इतिहास रचेको एउटा राजतन्त्र, त्यति बेलादेखिको राजाको राजनीति भएको, अहिले आएर चाहिँ तपाईँहरूले त्यसको पर्दाफास गर्छु भने यो निकै चुनौतीपूर्ण होइन?
हजुर हजुर। होइन, कस्तो भने यहाँ तपाईँको वास्तवमा भन्ने हो भने बारम्बार राजालाई धोका दिने काम भयो। यहाँ कहिले राजतन्त्रको मुद्दा बोक्ने, कहिले हिन्दू राष्ट्र मात्रै भन्ने होइन, कहिले हामी राजा मान्दैनौँ भन्ने, यस्ता खालका गतिविधिहरू चाहिँ हामीहरूलाई चाहिँ मन परेन। यो हाम्रो चाहिँ जुन हामी जुन धारमा उभिएका छौँ, यो धारमा उभिने व्यक्तिहरूको लागि चाहिँ यो चाहिँ एकदम भ्रमपूर्ण, हामी नेपाली जनतालाई चाहिँ झुक्क्याउने यस्तो खेल भयो। त्यस कारणले शाही युवा शक्ति नेपाल भनेको चाहिँ एउटा पृथक होइन, यसले चाहिँ खालि राजा र हिन्दू राष्ट्रको मुद्दा मात्रै बोकेर हिँड्छ।
तपाईँहरू राप्रपामा के भयो?
राप्रपा र हामीमा अलिकति फरक छ। कस्तो भन्नुहुन्छ भन्दाखेरि हामी यो संविधान मान्दैनौँ। यो संविधानले दुई चारवटा कुराहरू जस्तो नेपाललाई हिन्दू राष्ट्रबाट चाहिँ गरेर चाहिँ नेपालमा चाहिँ एउटा धर्मनिरपेक्षता चाहिँ जुन लागू गरेको छ, यो कुरा हामी मान्दैनौँ। नेपालमा हामी चाहिँ अखण्ड नेपालको पक्षमा छौँ होइन, किनभने अन्य दलहरूको कुरा गर्ने हो भने अन्य दलहरू यसमा टेकेर अगाडि बढिरहेका छन्, उनीहरू चुनावको माध्यमबाट चाहिँ नेपालमा राज संस्था ल्याउने भनेर चाहिँ भ्रम छरिरहेछन्। चुनावको माध्यमबाट नेपालमा राज संस्था आउँदैन। त्यस कारणले गर्दाखेरि चाहिँ हामी र राप्रपामा यही फरक छ, हामी चुनावमा पनि जाँदैनौँ।
अनि बिना चुनाव कसरी तपाईँहरू राजतन्त्र प्राप्त
अनि
होइन, हामी तपाईँको जनआन्दोलनको माध्यमबाट चाहिँ हामीहरू नेपालमा सक्दो प्रयास गर्छौँ नेपालमा राज
गर्नुहुन्छ?
तपाईँलाई लाग्छ नेपालमा नेपाली जनताहरूले अब राजतन्त्रको लागि, राज संस्था ल्याउनको लागि जनआन्दोलन गर्छन् भन्नु?
संस्था स्थापना लाग्छ। किनभने नेपालमा 2007 सालदेखि अहिलेसम्मको इतिहास हेर्ने हो भनेदेखि सबै नेपाली जनताले चाहेर त यहाँ केही पनि भएको छैन।
जनआन्दोलनबाटै तपाईँहरूले यो राजनीतिक परिवर्तन गर्नु आउँछ, राजा आउँछ भन्नु अलि तपाईँहरूको घमण्ड हो कि? हिजो सशस्त्र द्वन्द्वमा गएको माओवादी पनि पछि चुनावबाटै सरकारमा गयो, उसले पनि सरकार जित्यो।
हजुर,
अनि तपाईँहरू चुनावमै नगइकन जनआन्दोलनबाट मात्रै सत्ता हत्याउँछु भन्न यो त निकै आकाशको फल आकातरे मर भन्ने मात्र होइन र?
यो होइन, यो चुनावमा गएर यो त सङ्क्रमणकाललाई लम्ब्याउनु बाहेक अरू केही पनि होइन।
अनि तपाईँहरूले नि हामी राजावादी होइनौँ भन्नुहुन्छ, फेरि राजा सहितको हिन्दू राष्ट्र पनि भन्नुहुन्छ। अनि
हामीले
राजावादी होइनौँ भन्नुभएको छ,
हामी राजावादी होइनौँ भनेकै छैन।
राजावादी होइनौँ भनेकै छैन है।
तपाईँले गलत सुन्नुभयो, यसलाई सुधार्नु होला।
हामी राजावादी
तर अहिले तर जस्तो नि
हामी राप्रपा होइनौँ। जस्तै एक दुईवटा कुरा सुन्नु, राप्रपाले चुनाव लड्छ, हामी चुनाव लड्दिनौँ।
राप्रपा चाहिँ होइन।
जबसम्म राज संस्था स्थापना हुँदैन तबसम्म हामी चुनावमा जान्नौँ। जब राज संस्था स्थापना हुन्छ हामी चुनावमा जान्छौँ, त्यतिखेरको अवस्थामा। र अहिले तपाईँले हाम्रो सरले उहाँ एउटा प्रश्न गर्नुभयो, राज संस्था आउँछ आउँछ आउँदैन। तपाईँले हिजोको अवस्था र अहिलेको अवस्था हेर्नु, हिजो बेलुकाको र आजको अवस्था हेर्नु। हिजो बेलुका के भयो थियो?
होइन, परिवर्तन त जे पनि हुन सक्छ,
परिवर्तन हुन्छ, परिवर्तन हुन्छ। यो परिवर्तन तपाईँले पनि मान्नुहुन्छ, हामीले पनि मान्नुहुन्छ।
तर एउटा मात्रै कुरा चाहिँ मलाई अलिकति होइन परिवर्तन हुन्छ कि एउटा कुरामा चाहिँ जस्तै अब हामी चुनावमै नगइकन चाहिँ राजा ल्याउँछौँ, राजा ल्याउन सक्छौँ आन्दोलनबाटै भन्ने चाहिँ त्यो चाहिँ अलिक ठुलै आकाङ्क्षा हो जस्तो लाग्यो।
यसका आधारहरू हामी भन्न सक्छौँ। होइन, यो हिजोको दिनमा
किनकि हिजो त्यत्रो वर्षौँसम्म सशस्त्र द्वन्द्वमा लागेको एउटा पार्टी त पछि गएर चुनावमै गएर उसले जब सत्तामा गयो भनेदेखि तपाईँहरू चुनावमै नगइकन जनआन्दोलनबाटै सत्ता परिवर्तन गर्छौँ, परिवर्तन त होला, फेरि पनि सत्ता परिवर्तन होला, तर तपाईँहरूको नेतृत्व त फेरि पनि नआउला नि त। त्यो नेतृत्वका लागि चाहिँ, सरकारको नेतृत्वका लागि चाहिँ
होइन, यस्तो यसरी बुझ्नुपर्छ हामीले।
हामीलाई
चुनाव नै हो नि त फेरि पनि।
यता सुन्नु न, यसरी बुझ्नुपर्छ। कसरी बुझ्नुपर्छ भने राप्रपालाई म चाहिँ के भन्छु भने सिधा अवसरवादी भन्छु।
किनभने हिन्दू धर्मको माग गर्ने होइन,
त्यो त अहिले तपाईँहरूले आएर आरोप लगाएर एउटै उद्देश्य भएको पार्टीलाई अर्को उद्देश्य त्यही एउटै पार्टीले तपाईँ आरोप लगाएर अलिकति माथि हाइटमा आउँछ कि आइन्छ कि भन्ने पनि हुनसक्छ नि।
आरोप होइन, किनभने हामी राजनीति गरेका छैनौँ नि त, शान्तिपूर्ण आन्दोलन हामी हो नि त, शान्तिपूर्ण हो त।
हामीहरूले होइन,
हाम्रो झन्डा छैन, हाम्रो राष्ट्रिय झन्डा हो।
होइन, विगतदेखि हामीहरूले अहिलेसम्मको
कसरी हो
तपाईँहरूको पार्टी चाहिँ पोलिटिकल पार्टी हो,
पोलिटिकल? अहिले
हाम्रो
हाम्रो एउटा
पोलिटिकलमा छैन,
अहिले पोलिटिकल पार्टी होइन,
सङ्गठन भनिदिन चाहन्छौँ हामी, हाम्रो
पोलिटिकल पार्टी होइन भने कसरी
पोलिटिकल छैन,
पोलिटिकल पार्टी होइन।
हाम्रो सङ्गठन हो,
सत्ता आक्रमण छ त त्यसो?
र राजालाई
सुन्नुहोस् है।
सङ्गठन हो हाम्रो,
फ्याँक्दाखेरि पनि कुनै यहाँ निर्वाचन भएको थिएन फ्याँक्दाखेरि पनि। त्यसो हुँदाखेरि जसरी फ्याँकेको थियो हामी त्यसरी नै वापस ल्याउँछौँ।
त्यसरी नै राजतन्त्र स्थापना गर्ने हो।
हाम्रो प्रतिबद्धता
होइन, जस्तो नि तपाईँको भनाइमा चाहिँ तपाईँहरू निर्वाचनमा गएर जनताको मतबाट मतपेटिकामा खसालेको मतपत्रका आधारमा तपाईँ राजतन्त्र ल्याउने भन्दा पनि तपाईँहरू बल प्रयोगबाट राजतन्त्र ल्याउन खोजिराख्नु भएको हो।
बल भन्दा
हामी यसलाई बल भन्दैनौँ,
होइन, सङ्गठनबाट एकता भएर
नेपाली एउटा चाहिँ
जनताको इच्छा हो। फ्याँक्दाखेरि कसैको मत लिएको थिएन।
जनतालाई एकता बनाएर हो,
तर कसरी जनताले साथ दिन्छन् तपाईँ?
जनतातर्फ गएको।
जनताले चाहेको छ नि।
त्यसो होइन, हाम्रो मेन प्रमुख उद्देश्य चाहिँ के हो भने हामीले जनमानसमा जनचेतना पहिला फैलाएर
हेर्दै हुनुहुन्छ मिडियामा तपाईँहरू, हिजो फिदिममा हेर्नुभयो, इलाममा हेर्नुभयो, गोदावरीमा हेर्नुभयो, पोखरामा हेर्नुभयो।
तपाईँहरूलाई निर्वाचनले गर्दा चाहिँ जनताले पत्याएर हो।
यो देशमा राजतन्त्र अपरिहार्य हो र राजतन्त्र ल्याउनै पर्छ भन्ने चाहिँ एउटा माहौल बनाएर त्यो माहौलको सिर्जना भइसकेको अवस्थामा नेपालमा राजतन्त्र अपरिहार्य हो रहेछ भन्ने सबै नेपाली जनताले बुझ्न सकुन् भन्ने एउटा परिस्थिति हामीले चाहिँ यो देशमा निर्माण गरेर अनि देशमा राजतन्त्र आउँछ भन्ने मान्यता लिएर हामी अगाडि बढेका हौँ।
र पनि हामीलाई अब हामी आउनु पछाडि छैनौँ।
तर जस्तो नि लोकतन्त्रमा तपाईँलाई जनताको त्यो मत चाहिँ बुझ्नु पर्यो होइन, निर्वाचनमा जानु पर्यो, अनि जुन दललाई जनताले पत्याएर निर्वाचनमा मत हाल्छन् त्यही दलले सरकार बनाउने हो, सत्ता चलाउने हो होइन। तपाईँहरू निर्वाचनमा जानुहुन्न, जनताले तपाईँलाई कसरी आफ्नो अभिमत दिन्छन् त?
त्यसो होइन नि हजुर, यसो हो, राजतन्त्र फ्याँक्ने भनेर हामीले कहिले पनि नेपाली जनताले आन्दोलन गरेको यो कुनै इतिहास छैन। राजतन्त्र अटोमेटिकली यो विदेशी इसाराको खेलमा, विदेशी, अब हाम्रो भनाइले अझै हामी प्रष्ट रूपले भन्ने हो भने विदेशी डलरको खेलमा राजतन्त्र र हिन्दू राष्ट्र फ्याँकिएको अवस्था छ। हामीले हिन्दू राष्ट्रको मुर्दाबादको नारा लगाएको कहिले पनि यो देशमा छैन र राज संस्थाको र राजतन्त्रको मुर्दाबादको नारा लगाएको यो देशमा नेपालीले कहिले पनि छैन। यो चाहिँ 22 24 राजालाई चाहिँ एकीकृत, राष्ट्रलाई चाहिँ एकीकृत गरेर चाहिँ यो सिङ्गो नेपाल बनाउने शाहवंशीय राज संस्था र राजतन्त्रको चाहिँ सम्मान हुनुपर्छ र यो देश फेरि पनि राजतन्त्रतिरै जानुपर्छ भन्ने हाम्रो मान्यता हो। हामीले जनमानसमा जनचेतना फैलाउने मेन उद्देश्य हाम्रो चाहिँ यो एउटा उद्देश्य हो र भोलिको यो देशको आवश्यकता, यो देशलाई अखण्ड बनाउनको लागि हाम्रो देशमा राजतन्त्र अपरिहार्य छ र यो देशमा राजतन्त्र हुन्छ भन्ने हाम्रो चाहिँ एकदम दृढ, एकदम विश्वास पनि अनि दृढ सङ्कल्पका साथ हामी एउटा आन्दोलनमा होमिएको शाही युवा शक्ति नेपाल हो।
अनि विश्वास त सबै राजनीतिक दलले आफ्नो विचारमा आफ्नो सिद्धान्तमा गर्नुहुन्छ, तपाईँको विश्वास तपाईँको सिद्धान्तमा होला, तर तपाईँले भनेको कुरालाई हेर्ने हो भने त जनताले तपाईँलाई साथ दिएर फेरि राजालाई श्रीपेच कसरी लगाइदिन्छ होला भन्ने कुरा हो।
हजुर, अब यो कुरा चाहिँ हजुरहरूले नै अझै प्रष्ट रूपले बुझ्नु भएको छ। हिजो अस्ति मात्रै महाराजको यो पूर्वाञ्चल एउटा भ्रमणको कार्यक्रममा त्यहाँ जनलहर हजुरहरूले हेर्नुभयो होला अवश्य पनि। हेर्नुहोस्, उहाँहरूको आवाज के थियो? राजा आऊ देश बचाऊ भन्ने नारा, हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ भन्ने नारा। आखिरी तपाईँ हामी एक दुईजनाले मात्रै लगाएको होइन, सबै यो हाम्रो पूर्वका नेपालीहरूले लगाएको नाराहरू हजुरकै मिडियाबाट आएको हामीले देखेका छौँ नि त। त्यस कारणले गर्दा त्यसलाई सङ्गठित गरेर यो देशमा राजतन्त्र ल्याउनुपर्छ, यो देशमा राजतन्त्र फेरि पनि फर्किन्छ भन्ने हाम्रो चाहिँ एउटा विश्वास हो। त्यसले गर्दा हामी पोलिटिकल्ली राजनीतिक पार्टीलाई हामी त्यसरी डाइरेक्टली राप्रपा यो र अर्को पोलिटिकल्ली राजनीतिक पार्टी यो भन्न पनि त्यति चाहँदैनौँ, तर पनि ती पोलिटिकल्ली पार्टीहरू आफ्नो अवसरको लागि, आफ्नो मौकाको लागि मात्रै हुन् भन्ने कुरा नेपाली जनताले बुझेका छन्। र अब यो देशमा राज संस्था भन्दा अर्को विकल्प चाहिँ यो देश बचाउनको लागि अर्को विकल्प छैन र राज संस्था पहिला स्थापना गरेपछि मात्रै यो देश अखण्ड नेपाल पनि रहन्छ, यो देश हिन्दू राष्ट्र पनि हुन्छ भन्ने हाम्रो मान्यता हो।
तर जस्तो अहिले पनि त देश कहाँ टुक्रिएको छ र?
देश कसरी टुक्रेको छैन? अब हजुरहरूलाई अब कसरी भन्ने, हजुरहरू त झन् देशको चाहिँ अब भन्दा चौथो अङ्ग भन्छन्, तर हाम्रो बिच बुझाइमा पहिलो अङ्ग हो। हजुरहरूले त सब ठाउँमा गएर यी कुराहरू समाचार सम्प्रेषण गर्नुभएको छ। आज सीके राउतको कुराहरू हेर्नुहोस्, अब विषयवस्तु राजनीतिक नउठाउने भन्दा पनि हजुरहरूको प्रश्नले उठाउनु पर्ने बाध्यता हाम्रो भयो। त्यस कारणले सीके राउतले बोलेका कुरा हिजो यो मधेस नेपाल होइन भनेर भनेको कुरा त हजुरहरूको मिडियाबाट आएको होइन र, त्यो के हो त? त्यसले गर्दा विखण्डन भएको कुरा होइन। अनि आज हेर्नुहोस्, प्रदेश भनेर अलग अलग भएको छ सङ्घीयताको कुराले गर्दा। नेपाल भन्ने शब्द छ र? सिङ्गो नेपाल भएको यो राष्ट्रलाई प्रादेशिक मुलुक सङ्घीयतातिर लगेको मुलुक भएको कारणले गर्दा देश टुक्रिएको हाम्रो चाहिँ आकाङ्क्षा हो, हाम्रो चाहिँ अभिलाषा हो। हेर्नुहोस्, त्यसले गर्दा अखण्ड नेपाल बनाउनको लागि, हिन्दू राष्ट्र बचाउन र फर्काउनको लागि पहिलो राजतन्त्र अपरिहार्य हो भन्ने मान्यताका साथ यो लडाइँ हामीले लडिरहेका छौँ। हाम्रो लडाइँ भनेको विचारको लडाइँ हो। हाम्रो लडाइँ भनेको अहिलेको हतियारको लडाइँ होइन। हाम्रो आन्दोलन भनेको कुनै गोली बारुद, बम बारुद, हडताल स्ट्राइक गर्ने लडाइँ होइन। हाम्रो लडाइँ भनेको जनमानसमा जनचेतना फैलाउने लडाइँ हो।
तपाईँहरू दुई चारजनाले आन्दोलन गर्नुभन्दा राजावादी सङ्घ संस्थासँग मिलेर चाहिँ एउटै संस्था बनाएर चाहिँ त्यो आन्दोलनमा जाँदा के हुन्छ?
आज देशव्यापी रूपमा शाही युवा शक्ति नेपालले हातेमालो कार्यक्रम अगाडि सारेको छ, सङ्गठन विस्तारको कार्यक्रमहरू अगाडि सारेको छ। 2068 सालदेखि चाहिँ नै स्थापना भएको शाही युवा शक्ति नेपाल आज चाहिँ मेचीदेखि महाकालीसम्म चाहिँ सङ्गठन विस्तार गर्नको लागि यो दौडानमा कुदेको छ। त्यही दौडानको सिलसिलामा झापामा प्रथम पटक चाहिँ एउटा आमसभा कार्यक्रमहरू आयोजना गरेको छ। समय केही लाग्छ होला, तर पनि हामीले जति पनि राजावादी छन्, जति पनि हिन्दू राष्ट्रवादी छन्, जति पनि अखण्ड नेपाल पक्षधरहरू छन्, उनीहरूलाई एक ठाउँ ल्याउनुपर्छ भन्ने हाम्रो मान्यता, हामी ल्याउँछौँ भन्ने हामीलाई विश्वास पनि छ।
जस्तै तत्कालीन माओवादीलाई 10 वर्ष जनयुद्ध गर्यो, उसलाई त्यत्रो समय लाग्यो राज संस्था फाल्नलाई होइन। तपाईँहरू अब यो एक दुई दिनमा राजा चाहिँ हामी फर्काउँछौँ भनेर यो भनिरहँदा यो सम्भव छ?
10 वर्षसम्म भारतले जुन जनयुद्ध गर्यो, त्यो जनयुद्ध गर्दाखेरि नेपालमा राज संस्था फ्याँक्ने भारतको कुनै पनि लक्ष्य थिएन माओवादीको है। तर जब 12 बुँदे समझदारी भयो, इन्डियाबाट चाहिँ जुन नेपालप्रतिको उनीहरूको नीति छ, नेपाललाई चाहिँ कसरी चाहिँ नेपालप्रति आफू हाबी हुने भन्ने र नेपाललाई चाहिँ कसरी असक्षम राष्ट्र घोषणा गर्न सकिन्छ भन्ने जुन भारतीय योजना छ, त्यो योजना अन्तिममा माओवादी द्वन्द्वदेखि पछाडि जुन शान्ति प्रक्रियामा को चरणमा आयो, त्यति बेला 12 बुँदे समझदारी गरियो। त्यो 12 बुँदे समझदारीको बाई प्रोडक्ट हो यो गणतन्त्र भनेको। त्यसले चाहिँ नेपालमा राज संस्था फ्याल्ने कुरा गरे हो। जनयुद्ध कुनै राजतन्त्र फ्याँक्नका निमित्त भएका थिएन।
जनआन्दोलनमा सबै जनताहरू गाउँ घर टोलबाट निक्लेको चाहिँ त्यो होइन त,
कहाँ निस्केको?
राजा फ्याँक्नको लागि र हिन्दू राष्ट्र फ्याँक्नको लागि
काठमाडौँ मात्र निस्केको थियो।
होइन?
निक्लिएको होइन, देशमा परिवर्तन
नेपालभरि निक्लेको
आज त हामी त गाउँ गाउँमा छौँ,
चाहेका थिए उनीहरूले।
त्यतिखेर पत्रकारहरू हामी अगाडि नै सात
घर घरमा जुलुस निस्केर पत्रकार
एउटा कुरा नि,
दशकभन्दा अगाडि लागेर
निक्लिएको छ।
एउटा कुरा के हो भने त्यति बेला
आन्दोलन गएको होइन र?
आन्दोलन तपाईँहरू
ल
आन्दोलन गरियो
जनतालाई तर्साएर गएको हो त्यो।
एउटा कुरा नि, त्यति बेला के भयो भनेदेखि नेपालमा राज संस्था चाहिँ एउटा नेपालको चाहिँ विकास विरोधी हो है भनेर चाहिँ, किनभने नेपालमा त अन्तर्राष्ट्रिय चाहना अनुसार नेपालमा त व्यवस्था परिवर्तन गर्नु थियो नि त होइन। अब नेपाली जनता त त्यसमा त अब नेपाली जनतालाई तीमाथि दरबार हत्याकाण्ड भइरहेको अवस्था थियो होइन, तीमाथि चाहिँ सरकारलाई चाहिँ एउटा हत्याको आरोप पनि लागिरहेको अवस्था थियो होइन। त्यो अवस्थामा चाहिँ फ्याँक्नको लागि, राज संस्था फ्याँक्नको लागि नेपाली जनता जुर्मुराको अवस्थामा कसैले भनिदियो ओहो यो यस्तो यस्तो भएको छ भनिसके पछाडि त्यो एउटा जमात त्यति बेला जुटिया हो। नभएदेखि नेपाली जनताले राज संस्था फ्याँक्ने इन्ट्रेस्ट कहिले पनि देखाएको छैन।
होइन, कहाँनिर नारा लागेको छ यो कुरो हजुरहरूले भनिदिनुहोस् न पहिला।
होइन, तर जस्तो नि तपाईँ जस्तो अहिले जति पनि राजनीतिक दलहरू सत्तामा छन्, सत्ता बाहिर छन्, जो चुनावबाट निर्वाचनबाट गणतन्त्र नेपालको संविधान मानेर निर्वाचन होमिसकेका दलहरूलाई जनताले यत्तिको मत दिइसके पछाडि अब राज संस्थाका पक्षमा हुन्थ्यो भने सायद निर्वाचनमा सहभागी हुनुहुन्थेन होला तपाईँहरू जस्तै।
राज संस्थाको विषयमा जनता समक्ष यो कुराहरू पुर्याउने भनेको एकाध राजनीतिक पार्टीहरू देखिन्छन् देशमा। ती राजनीतिक पार्टीहरूले पनि हिजो एउटा मुद्दालाई छोडेर एउटा मुद्दालाई लिएर हिँडेको र अर्को मुद्दालाई फेरि पनि यो मुद्दाको पछाडि हामी छैनौँ भनेको कारणले पनि जनविश्वास नभएको कारणले गर्दा राजतन्त्रको पक्षमा चाहिँ मत पनि नगिरहेको र त्यसको चाहिँ राजनीतिक पार्टी पनि बलियो नभएको हो भन्ने हाम्रो बुझाइ हो।
अनि अर्को कुरा के पनि हो भने यदि यो देशमा सच्चा हिन्दूवादी र राजावादी यदि कोही छन् भने होइन, आफूलाई राजावादी र हिन्दूवादी नभन्न, साँच्चै यदि राजावादी र हिन्दूवादी हो भने शाही युवा शक्ति नेपालमा प्रवेश गरेर चाँडोभन्दा चाँडो यो देशलाई को निकास दिनतर्फ आउनका निमित्त पनि म अपिल गर्न चाहन्छु।
अबको योजना के तपाईँहरूको?
तर जस्तो नि जस्तो
देश त पहिले राजतन्त्रभन्दा धेरै विकास भएको छ नि होइन, मानसिकता बौद्धिकता जनता पनि अग्रसर छ नि।
धेरै विकास भएको छ।
तपाईँहरू चाहिँ के अझै देशलाई पछाडि धकेल्न चाहने हो?
सुन्नु न, देश पछाडि त अब अहिलेको अवस्थामा धकेलले नेपालको अहिले गरिबीको प्रतिशत कति पुगिसकेको छ, नेपाली जनताको काँधमा कति पुगिसकेको छ, नेपाली जनताको टाउकोमा होइन, अहिले कहाँ कहाँ विकास भए होइन
राजा हुँदा कति थियो र अहिले कति छ?
होइन, राजा हुँदा के थियो भन्दा 4 लाख रुपियाँ खर्च भयो भनेर राजा भन्दा आज कति खर्च छ त संसदमा हेर्नु त।
तपाईँको हेर्नु
होइन,
विकास पनि त देखिने छ नि।
विकास त
होइन विकास के भयो, कहाँ छ
विकास के छ र हजुर?
जनताको टाउकोमा ऋण चाहिँ
विकास, के
राजा महेन्द्रको
कति छ?
विकास भयो भन्नु त?
पालामा बनिएको बाटो, त्यो बाटो अहिलेसम्म राम्रो निर्माण भएको कहीँ देखाउनुहुन्छ भने भन्नुहोस्।
जनताको टाउकोमा ऋण चाहिँ कति छ त्यो चाहिँ हेरौँ न।
खाल्टा र खुल्टी, गल्डाङ र गुल्टुङ त्यही नै छ।
अहिले हामीले
अनि धार्मिक
हरेक नेपाली
झापामा रिपोर्टिङ
स्थल
जनताको टाउकोमा ऋण थुप्रेको छ देशको।
मात्रै गर्दा झापामा अहिलेसम्म नभएका विकासहरू 200 वर्ष पछाडि हामीले पाएका छौँ।
हामीहरूलाई लिपुलेक, सुन्नु न, हामीलाई लिपुलेक सुस्ता होइन, नेपालको राष्ट्रियतामाथि प्रहार गरेर गरेको खोक्रो विकास आवश्यकता छैन।
यो देश पनि बच्नुपर्छ। यो देशको हाम्रो जुन यो क्षेत्रफल घटाएर चाहिँ गरेको विकास, लिपुलेख सुटुक्क जिम्मा दिएर गरेको विकास हामीहरूलाई स्वीकार छ।
तपाईँहरूलाई राजा यो मानेमा चाहिन्छ भन्ने एउटा गतिलो तर्क प्रस्तुत गर्नुहुन्छ।
राजा यसकारण चाहिन्छ, सबैभन्दा पहिला त नेपाल नरहे नेपाली रहँदैन, होइन? हामीहरूलाई सबैभन्दा पहिला त यो राष्ट्र बचाउनु छ। यो राष्ट्र कसैको पेवा होइन, कुनै दलको पेवा होइन। यो राष्ट्र सुटुक्क जाने, प्रधानमन्त्री पदको लागि दिल्लीसँग सम्झौता गर्ने अनि हाम्रो नेपालको भूभाग बेच्ने खाने, यो कसैलाई पनि अधिकार छैन। यो राजाहरूले चाहिँ निर्माण गरेर ल्याएको यो राष्ट्र हो र यो राष्ट्र जीवित रहनुपर्छ भन्ने नै हाम्रो सबैभन्दा पहिलो मान्यता हो। त्यस कारणले हाम्रो सबैभन्दा सर्वोपरि भनेको हाम्रो राष्ट्र हो।
तपाईँहरू राष्ट्रवादी पार्टी भन्नुहुन्छ होइन, लिपुलेखहरूको कुरा छ, अब त्यो त्यस्तो बेला चाहिँ तपाईँहरू कहाँ जानु भएको?
होइन, हामीहरूले त विरोध गऱ्यौँ त, हामीहरूले विरोध गर्दाखेरि के हुन्छ यहाँ, होइन? हामीसँग त प्रशस्त जनमत छैन। त्यही जनमत हामीहरूले त सक्दो विरोध गरिरहेका छौँ र त्यसैको लागि चाहिँ हामीहरू एउटा जमात तयार पार्दै सङ्गठनलाई विस्तार गर्दै अगाडि बढिरहेका छौँ।
भनेपछि तपाईँको यो सङ्गठन विस्तारको क्रम रहेछ होइन?
हजुर।
जस्तो नाम तपाईँको मेन उद्देश्य चाहिँ के हो तपाईँको? जस्तो आज प्रेस मिट गर्दै हुनुहुन्छ तपाईँ, यसको उद्देश्य, मूल उद्देश्य के हो तपाईँले? जनमत सिर्जना गर्नु हो कि अरू केही छ त्यसमा?
होइन, हाम्रो बिर्तामोडमा चाहिँ वैशाख 4 गते एउटा आमसभा भइरहेछ। त्यसमा चाहिँ हाम्रो केन्द्रीय अध्यक्षज्यू पनि आउँदै हुनुहुन्छ होइन। के हो भने नेपाली जनताले अहिले नेपालमा राज संस्था खोजिरहेको अवस्थामा चाहिँ कहाँ जाने त, अब राज संस्था त सबैले मागिरहेछन् भन्दाखेरि चाहिँ हामीहरूले एउटा कार्यक्रम दिउँ भन्ने हामीलाई लाग्यो होइन। त्यस कारणले गर्दाखेरि चाहिँ त्यही आमसभाको तयारीको लागि चाहिँ सबै जनमानसमा यो कुरा पुर्याउनका निमित्त नै विशेष हामीहरूले यो कार्यक्रमको आयोजना गरेका हौँ।
त्यो कस्तो कार्यक्रम हुने हो? आमसभा मात्रै हो कि अरू के के?
होइन, त्यसमा भनेको सांस्कृतिक कार्यक्रमहरू लगायतका कुराहरू पनि राखिएका छन्।
आमसभा जस्तै।
वक्ताहरू को को हुन्छ तपाईँको?
केन्द्रीय अध्यक्ष पशुपति खड्का। पशुपति खड्का।
त्यो कार्यक्रमको वक्ताहरू को को हुनुहुन्छ तपाईँले भन्नु?
वक्ताहरू भनेको हाम्रो केन्द्रीय अध्यक्ष पशुपति खड्का हुनुभयो होइन। थुप्रो छौँ हामी, म लगायत हाम्रो केन्द्रीय सदस्यहरू हुनुहुन्छ होइन, अतिथिहरू हुनुहुन्छ।
जस्तो घनश्याम नेपाल है, यो स्वतन्त्र नागरिक मञ्चको हुनुहुन्छ, शिवसेनाको हुनुहुन्छ, झापा जिल्लाको अध्यक्ष।
मेरो मुक्ति खतिवडा। ए अध्यक्षको पशुपति खड्का। मेरो मुक्ति खतिवडा। म जिल्ला अध्यक्ष छु।
तपाईँको सङ्गठनको नाम भन्नु?
खतिवडा।
यो नाम ठ्याक्कै सुन्दाखेरि नि शाही युवा शक्ति नेपाल भनेको चाहिँ राजाको ब्याकफोर्स हो है।
हजुर,
राजाको ब्याकफोर्स जस्तो देखिन्छ नि शाही युवा शक्ति नेपाल।
राजाले कुनै पनि दल खोल्न आग्रह गरेका छैन होइन। राजा चाहिन्छ यो देशमा भनेर हामी राष्ट्रवादी व्यक्तिहरू चाहिँ लागि परेको उसमा चाहिँ हामीहरूले एउटा शाही युवा शक्ति हामीहरूले राखेको नाम मात्रै हो।
जिल्ला अध्यक्ष
त्यो त यसो सुन्दाखेरि चाहिँ राजाको ब्याकफोर्स हो कि जस्तो देखिन्छ शाही युवा शक्ति होइन। अरू दलको त जुन ब्याकफोर्स हुन्छ नि युवा सङ्घ,
प्रष्ट रूपले अब अर्को पनि अर्थ छ, यसलाई के छ भने शाही सेना नेपाल भन्ने पनि थियो, यसलाई हटियो भने पनि शाही युवा शाहीको एउटा नामलाई प्रियता बनाएर शाहीको चाहिँ उच्चारणमा शाही सेना नेपाल भनेर जुन चाहिँ रहेको पहिला कुराहरू थिए ती चाहिँ अहिले नेपाल सेना भनेर नेपाली सेना भनेर आएको कारणले गर्दा यो कुरालाई यो राख्नुपर्छ भन्ने एउटा मान्यताको साथ पनि हामी शाही युवा शक्ति।
ल्याएको
भनेपछि तपाईँको पूर्व राजासँग त तपाईँको त एकदमै आउजात होला, धेरै कुरा छलफल हुन्छ होला, के उहाँले के भन्नुहुन्छ त्यही निर्देशनअनुसार कार्यक्रम गर्नुहुन्छ?
होइन हजुर, त्यस्तो छैन। होइन, हामी छुट्टै प्रविधिबाट यो हाम्रो तिनवटा जुन जम्मै तिनवटा नारा छन् हाम्रा, तिनवटा नारा भनेको राजतन्त्र र हिन्दू राष्ट्र नेपाल, अखण्ड नेपाल, यी तिनवटा नाराका साथ हामी अगाडि बढेका हौँ। राजतन्त्र यस कारणले हामीले मागेका हौँ, अघि पनि मैले भने यो टुक्रिएको राज्यलाई एकीकरण गरेर हामी नेपाली भएका छौँ र यसमा then भनेको शाहवंशीय राजपरिवारको राजतन्त्रको चाहिँ then छ। यो कुरो सबै नेपालीमा प्रष्ट छ, यसले इतिहासले पनि बोलेका कुराहरू हुन्। त्यस कारणले गर्दा यो देशलाई अखण्ड राख्नुपर्छ भनेर अखण्ड नेपाल र विश्वमा एउटै मात्रै हिन्दू राष्ट्र नेपाल हाम्रो देशमा थियो। यो देश, यो गौरव भनेको हामी नेपालीहरूले लिएका थियौँ। यो गौरव चाहिँ मेटिने काम गरेर धर्मनिरपेक्षता लादिएको छ। यो लादिएको धर्मनिरपेक्षतालाई चाहिँ राख्नु हुँदैन, यो गलत हो र हिन्दू राष्ट्र नेपाल रहनुपर्छ भन्ने एउटा अर्को मान्यता हो। र अब यो शाही वंशीय then भएको कारणले गर्दाखेरि राज संस्था पनि यो देशमा अपरिहार्य छ भन्ने हाम्रो मान्यता हो।
तपाईँको शुभ नाम?
म गिरिराज मणि पौडेल।